नमस्कार, आज चाहिँ मैले 2081 सेट बीसीमा आएको क्वेसन नम्बर 15 सल्भ गर्न गएको छु। यसमा चाहिँ हामीलाई वर्कसिट निकाल्नु छ। यो चाहिँ 12 कलमको छ। 12 कलम बुझ्नको लागि हामीले यो प्रोफिट एन्ड लस एकाउन्टलाई हेर्नु पर्यो। यो 12 कलममा चाहिँ एउटा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट आउँछ अनि अर्को चाहिँ प्रोपर डिभिडेन्ड आउँछ। यो छ भने चाहिँ हामीले 12 कलम निकाल्नु पर्ने हुन्छ। हामीलाई यसमा 12 कलम 10 कोलम चाहिँ भने हुँदैन, हामीले आफूलाई बुझ्नुपर्ने हुन्छ। अब हेरौँ यसमा डेप्टर्समा क्रेडिटर्समा के दिएको छ। डेप्टर्समा आउँछ हाम्रो पर्चेज छ, अनि त्यस्तै वेजेस छ, मेसनरी छ, डेप्टर्स छ, यो रेन्ट भयो है। डेबिटमा चाहिँ त्यो भयो। अनि क्रेडिटर्समा चाहिँ सेल्स छ, सेयर क्यापिटल छ, लोन भयो, क्रेडिटर्स भयो, प्रोफिट एन्ड लस भयो है। एडिसनल इन्फर्मेसनमा चाहिँ आउटस्ट्यान्डिङ वेजेस छ 1000, अनि डेप्रिसिएसन अन मेसनरी छ यो 10%, मेसनरीको 10% निकाल्नु पर्ने हुन्छ। अनि त्यस्तै पर्पोज डिभिडेन्ड छ 10%, यो चाहिँ हामीले सेयर क्यापिटलबाट निकाल्नुपर्ने हुन्छ। अब यसको आन्सरतर्फ लागौँ, यो चाहिँ सल्भ गरौँ। मैले यहाँ राखेको छु, यो फर्मेट कोरेको छु। फर्मेटमा 12 कलम हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ वर्कसिट भनेर माथि राखेको छु मैले। यो चाहिँ इन्कम यो स्टेटमेन्ट भयो, स्टेटमेन्ट रिटर्न एर्नी भयो, यो चाहिँ ब्यालेन्स सिट भयो, यो चाहिँ मैले यहाँ राखेको छु। पुरै एक बेसमा हुन्छ यो चाहिँ। अब यसको सल्भ गरौँ। सुरुमा चाहिँ पर्चेज छ है, डेबिटका राखौँ सबै। डेबिटमा सुरुमा पर्चेज, पर्चेज 17,000, पर्चेज 17,000, अनि त्यस्तै वेजेस 4,000, मेसनरी चाहिँ 30,000 छ, 30,000 मेसनरी। डेप्टर्स चाहिँ 8,000, रेन्ट छ 4,500 है। अनि त्यस्तै अब क्रेडिटमा छ सेल्स, सेल्स क्रेडिटमा आउँछ 30,500। सेयर क्यापिटल छ 20,000, 20,000 सेयर क्यापिटल। त्यस्तै लोन, यी चाहिँ ब्यालेन्स सिटमा जान्छन् पछि पनि, यो चाहिँ 2,000 छ। क्रेडिटर्स छ 3,500 क्रेडिटर्स, अनि क्रेडिटर्स भयो profit and loss account, यो चाहिँ 7,500 यति छ। अब एडिसनल इन्फर्मेसनमा के छ त्यो लेखौँ। एडिसनल इन्फर्मेसनमा एकमा छ आउटस्ट्यान्डिङ वेजेस, ए यो चाहिँ टी हुन्छ है, आउटस्ट्यान्डिङ यहाँ टी हुन्छ, आउटस्ट्यान्डिङ वेजेस। यो चाहिँ वेजेस आउटस्ट्यान्डिङ, हामीले वेजेस हेर्ने होइन कि आउटस्ट्यान्डिङ हेर्ने हो। यो चाहिँ फर्मुलै हुन्छ, यो चाहिँ हाम्रो क्रेडिटमा जान्छ, क्रेडिट। अब यो चाहिँ सकियो, यसमा हेर्ने होइन हामीले। अब यो चाहिँ एडिसमेन्टको चाहिँ यसको क्रेडिटमा हुन्छ। यो क्रेडिटमा कति दिएको छ? 1000 छ, यहाँ 1000मा राख्नुपर्छ यसलाई। त्यसपछि दुईमा छ, के दिएको छ दुईमा? Depreciation on machinery, depreciation on machinery, यो मेसिनरीको 10% भनेको छ है, 10% लेखौँ ल, 10% मेसिनरीमा। यहाँ मेसिनरी कहाँ छ हाम्रो? यहाँ मेसिनरी 30,000, 30,000को 10% हुन्छ 3,000। यो चाहिँ डेप्रिसिएसन चाहिँ डेबिटमा आउँछ हाम्रो, डेबिटमा यहाँ कति हो? 3,000, 3,000 यहाँ चाहिँ डेबिटमा आउँछ। ए यो छुट्टी छ है हाम्रो माथि लेख्न। अब यसको हेरौँ सुरुमा चाहिँ मेसिनरी चाहिँ अब यहाँ डेबिटमा भयो भने यहाँ क्रेडिटमा हुन्छ। मेसिनरी यहाँ क्रेडिटमा 3,000, यो क्रेडिटमा भयो, क्रेडिटमा भयो, यसको क्रेडिटमा भयो। वेजेस चाहिँ, वेजेस 1,000को यो यहाँ भयो। वेजेस कहाँ छ हाम्रो? वेजेस यहाँ छ। यसको चाहिँ यहाँ क्रेडिटमा थियो, यहाँ डेबिटमा लेख्नु पर्यो 1,000। यो छुट्टी छ, पहिला लेख्ने हो यसलाई चाहिँ। अब तिनमा छ, तिनमा के छ हामीलाई? प्रोपर डिभिडेन्ड। अब सुरुमा डिभिडेन्ड लेखौँ, डिभिडेन्ड। अब तल लेखौँ प्रोपर डिभिडेन्ड, प्रोपर डिभिडेन्ड, डिभिडेन्ड। अब यो डिभिडेन्ड चाहिँ हाम्रो डेबिटमा हुन्छ, यहाँ डेबिटमा हुन्छ, यहाँ त हुन्छ डेबिटमा। अब डेबिटमा हुन्छ, यो चाहिँ 10% भनेको छ, 10%, 10% यो चाहिँ हाम्रो सेयर क्यापिटलको हुन्छ। हामीलाई दिएको हुँदैन यसबाट निकाल्ने हो भनेर, तर हामीले बुझ्नु पर्यो यो चाहिँ सेयर क्यापिटलको निकाल्ने हो। सेयर क्यापिटलमा छ 20,000, 20,000को 10% 2,000, यहाँमा चाहिँ 2,000 लेख्नु पर्यो। यो डेबिटमा चाहिँ 2,000 भयो, क्रेडिटमा 2,000, क्रेडिटमा 2,000। अरू के छ हाम्रो? अरू केही छैन। अब यहीँ यसको पछाडि लेखौँ है, यता यहाँमा पनि मैले लेखेन छु। यो चाहिँ डेबिट क्रेडिट हो, यो पनि डेबिट क्रेडिट, एक डेबिट एक क्रेडिट, एक डेबिट एक क्रेडिट, एक डेबिट एक क्रेडिट, एक डेबिट एक क्रेडिट है। अब यो दुइटै जोडेर यहाँ राख्ने हो, एडजस्टेड ट्रायल ब्यालेन्समा यो दुइटै जोडेर राख्ने हो। यसमा चाहिँ अब बुझौँ, यो चाहिँ डेबिट डेबिट छ भने डेबिटमै प्लस हुन्छ, डेबिट डेबिट भए डेबिटमा प्लस हुन्छ। अनि डेबिट क्रेडिट, यो डेबिट र यो क्रेडिट भयो भने यो चाहिँ माइनस हुन्छ। अब को ठुलो छ, जसरी यो 20,000, यो 30,000बाट 3,000 माइनस हुन्छ, यो जुनमा माइनस कम यो बढी भयो, जसरी 27,000 भयो नि, 27,000 यो चाहिँ हामीले डेबिटमा राख्नु पर्यो, यो 27,000 डेबिटमा राख्नु पर्यो। त्यसरी जस्तै अब यहाँ चाहिँ 30,000 र यहाँ 3,000 भयो भने यहाँ 27,000 यो क्रेडिटमा हुन्छ है, यस्तो हुन्छ। अब क्रेडिट क्रेडिट भयो भने क्रेडिटमा प्लस हुन्छ, अनि अब डेबिट डेबिट भयो भने डेबिटमा प्लस हुन्छ। अब यो चाहिँ सुरुमा चाहिँ 17,000, यो 17,000 डेबिटमा छ, यहाँ पनि डेबिटमा नै 17,000, 17,000। यो अब यो पुरै सकियो, यति यो सबैमा सकियो, यो चाहिँ यो पुरै सकियो है। अलि जुम नगरेर लेखौँ, अब यसरी अलि देखिन्छ यहाँ चाहिँ, यो चाहिँ पुरै सकियो। अब दोस्रोमा छ वेजेस, वेजेस कति छ? यो चाहिँ डेबिट डेबिट, यो डेबिट डेबिट छ, डेबिट डेबिट एड हुन्छ, प्लस हुन्छ। त अब डेबिट डेबिट प्लस हुँदा 5,000 भयो, 5,000, यसको 5,000 भयो। यो सुरु पुरै सकियो, पुरै सकियो यो चाहिँ 5,000। अनि त्यसपछि अर्को छ हाम्रो 30,000 र 3,000, 30,000 चाहिँ डेबिटको छ, यो चाहिँ क्रेडिटको छ, डेबिट क्रेडिट माइनस हुन्छ। यो चाहिँ 30,000बाट 3,000 माइनस भयो 27,000, यो डेबिटमा ठुलो छ त 27,000 डेबिटमा ठुलो भयो, 27,000 यहाँ आयो, 27,000 यहाँ आयो। ए मैले त बिगाडेछु त, यहाँसम्म सही छ है, पछि बुझाउँछु ल म। यो माथि अझ आउँछ है, यो माथि मैले यो चाहिँ काटेकोमा यो पछि आउँछ, यो पछि बचाउँछु म। सुरुमा चाहिँ यति लेखौँ ल। यो डेबिट, अब डेबिट छ, यो चाहिँ 8,000, 8,000 डेबिटमा नै लेखौँ। यो चाहिँ जस्ताको जस्तै 8,000, 8,000 जस्ताको जस्तै। अब यहाँ पनि जस्ताको जस्तै 4,500, 4,500 है, 5, यो चाहिँ कस्तो भयो, यो भयो। यो चाहिँ क्रेडिटमा 30,500, यो पनि अब क्रेडिटमा नै 20,000, यो चाहिँ 2,000 क्रेडिटमा 2,000, 2,000, यो 3,500 क्रेडिटमा 3,500, यो चाहिँ 7,500 क्रेडिटमा 7,500। अब यो क्रेडिटमा छ, यो क्रेडिटमा छ 1,000, यो चाहिँ क्रेडिटमा नै। यो छ डेबिटमा, यो डेबिटमा छ 3,000 डेबिटमा नै। अब त्यसपछि यो डेबिटमा छ 2,000 डेबिटमा, यो क्रेडिटमा छ क्रेडिटमा। अब यतिसम्म बुझियो है, यहाँसम्म बुझियो। अब यहाँबाट अब जस्तै अब यो हुने होइन है, ल ठिकै छ, अब बुझाउँछु म। जसरी अब हाम्रो पर्चेज आयो, पर्चेज चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ, इन्कम स्टेटमेन्टमा पर्चेज आउँछ। जस्तै यसरी बुझ्नुहोस् कि जसरी हामीले चाहिँ त्यो ब्यालेन्स सिट भयो, के भन्छन् त्यो ब्यालेन्स सिटमा प्रफिट एन्ड लस एकाउन्टमा, ट्रायल ब्यालेन्समा, प्रफिट एन्ड लस एप्रोप्रिएसनमा त्यो लेख्ने गर्छौँ हामीले। जस्तै ट्रेडिङ एकाउन्टमा र प्रफिट एन्ड लस एकाउन्टमा आउने जति चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा जान्छ। अनि त्यस्तै प्रफिट एन्ड लस एप्रोप्रिएसनमा आउने चाहिँ स्टेटमेन्ट यो यहाँमा जान्छ, स्टेटमेन्ट रिटर्न अर्निङमा जान्छ, यहाँ जान्छ, यहाँ जान्छ। अनि जो चाहिँ हामीले ब्यालेन्स सिटको त्यो क्रेडिट डेबिट भन्नाले जस्तै क्रेडिट त्यो ब्यालेन्स सिटमा लाइबिलिटिज भयो, एसेट भयो, त्यहाँमा जानेहरू चाहिँ यहाँ जान्छन्, ब्यालेन्स सिटमा जान्छन् है। अब जस्तै अब पर्चेज आयो, यो यहाँ चाहिँ पर्चेज छ, यो पर्चेजलाई चाहिँ हामीले के भन्छन् त्यहाँ ट्रेडिङ एकाउन्टमा राख्ने गर्छौँ। ट्रेडिङ एकाउन्टमा आउने चाहिँ अब इन्कम स्टेटमेन्टमा जाने भयो, यो चाहिँ इन्कम स्टेटमेन्टमा भयो। अनि त्यस्तै वेजेस हाम्रो वेजेस पनि उतै राख्छौँ, वेजेस पनि यहीँ जाने भयो। मेसनरी चाहिँ हामीले ब्यालेन्स सिटमा एसेट भयो, यो चाहिँ फिक्स एसेट भयो है, यो चाहिँ ब्यालेन्स सिटमा जाने भयो। डेप्टर्स यो पनि ब्यालेन्स सिटमा जाने भयो। यो चाहिँ रेन्ट चाहिँ इन्कम स्टेटमेन्टमा जाने भयो। अब लेखौँ पर्चेज छ 17,000, 17,000 है, 17,000 चाहिँ यहाँ आउने भयो इन्कम स्टेटमेन्टमा। यो 17,000, यो 17,000, 17,000 इन्कम स्टेटमेन्टमा जान्छ। यो अब यति सकियो है, यो माथिको यो सबै सकियो, एक लाइन सकियो हामीले। अब दोस्रो चाहिँ वेजेस छ, वेजेस 5,000 छ, 5,000 वेजेसमा चाहिँ वेजेस पनि यतै आउँछ, 5,000, 5,000 यतै आउँछ, यो सकियो। त्यसपछि मेसनरी 27,000 छ, मेसनरी भने मैले उहाँ यो ब्यालेन्स सिटमा जान्छ, मेसनरी ब्यालेन्स सिटमा जान्छ। मेसनरी चाहिँ मेसनरी ब्यालेन्स सिटको के डेबिटमा छ, डेबिटमा नै जान्छ। यो चाहिँ 27,000, 27,000 यहाँ आउँछ। अनि त्यसपछि त्यस्तै डेप्टर्स छ, डेप्टर्स 8,000 छ, यो पनि यतै आउँछ, 8,000, 8,000 यहाँ आउँछ। अनि अरू के छ त्यहाँ यहाँमा चाहिँ रेन्ट छ, रेन्ट चाहिँ यता आउँछ इन्कम स्टेटमेन्टमा, रेन्ट 4,500। यो चाहिँ सकियो। ल यहाँसम्म डेबिटको सकियो, अनि डेबिटमा आउने सकियो। अब क्रेडिटमा सेल्स चाहिँ हाम्रो क्रेडिटमा जान्छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा। जस्तै हामीले कहाँ राख्ने गर्छौँ, यो चाहिँ ट्रेडिङ एकाउन्टको त्यो क्रेडिटतर्फ राख्थ्यौँ नि, त्यो उहाँ जाने भयो। यो चाहिँ यो कति छ, 30,500, 30,500। यो माथिको यो सकियो, यो सकियो। अब त्यस्तै सेयर क्यापिटल छ, सेयर क्यापिटल चाहिँ हाम्रो ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको क्रेडिटमा, ब्यालेन्स सिटको क्रेडिटमा यहाँ जाने भयो। यो चाहिँ 20,000, 20,000 यहाँ जान्छ। अनि त्यसपछि अरू के छ, लोन छ, लोन पनि यतै जान्छ। कति छ यो, 2,000 छ, 2,000 छ। अरू क्रेडिटर्स, क्रेडिट पनि यतै जाने भयो, 3,500 यहीँ आयो। त्यसपछि अनि प्रफिट एन्ड लस एकाउन्ट छ, प्रफिट एन्ड लस आउँछ यहाँमा, स्टेटमेन्ट रिटर्नमा आउँछ। यो चाहिँ क्रेडिटमा आउँछ, क्रेडिटमा दिएको छ त क्रेडिटमा नै लेख्ने भयो। यतिसम्म भयो। अब त्यसपछि आयो आउटस्ट्यान्डिङ वेजेस। अब यो यहाँमा दिएछ नि, अब म बुकबाट बुझाउँछु। यो एडिसनल इन्फर्मेसनमा दिएको आउटस्ट्यान्डिङ वेजेस छ, यो चाहिँ 1000। आउटस्ट्यान्डिङ वेजेस चाहिँ हाम्रो यो ब्यालेन्स सिटको एसिडमा जान्छ, ब्यालेन्स सिटको एसिडमा, यो चाहिँ एसिडमा यो माथि जान्छ है, ब्यालेन्स सिटको एसिडमा जान्छ। यो चाहिँ 1000, 1000 यसलाई यहाँ राखौँ, यो चाहिँ क्रेडिटमा छ 1000, 1000 यहाँ गयो। अनि त्यस्तै डेप्रिसिएसन अन मेसनरी, डेप्रिसिएसन चाहिँ हामीले त्यो चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा जेमा दिएको छ त्यो चाहिँ एड गर्थ्यौँ नि हामीले, यो चाहिँ यहाँ राख्नु पऱ्यो हामीले चाहिँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा यो चाहिँ डेबिटमा हुन्छ 3000, 3000 छ, 3000 यो यहाँ आयो। अनि त्यसपछि छ के छ अब डिभिडेन्ड, यो डिभिडेन्ड आउँछ है, डिभिडेन्ड प्रोपर डिभिडेन्ड चाहिँ तल लेखिन्छ, यो चाहिँ डिभिडेन्ड हुन्छ, यो चाहिँ फर्मुला हुन्छ। डिभिडेन्ड चाहिँ डेबिटमा भयो, यो चाहिँ डेबिटमा हुन्छ। अनि डिभिडेन्ड यो चाहिँ प्रोपर डिभिडेन्ड चाहिँ क्रेडिटमा हुन्छ है, यो हुन्छ यस्तो। अब डिभिडेन्ड चाहिँ यहाँ डेबिटमा छ, यहाँ डेबिटमा आउँछ। यो चाहिँ यो के को स्टेटमेन्ट रिटर्न अर्निङको यो चाहिँ यहाँमा आउँछ, यो यहाँ आउँछ 2000, 2000 यता आउँछ। अनि यो चाहिँ यस्तो भयो। अनि त्यसपछि प्रोपर डिभिडेन्ड चाहिँ यो ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटको एसिडमा यहाँ लेख्नै पर्यो, यहाँ लेखिन्छ है, यहाँ लेख्नु पर्यो। अब यो चाहिँ सकियो, अब यो सकियो, यो सकियो। अब चाहिँ एड गर्नु पर्यो, एड गरेर चाहिँ सबै बराबर आउनु पर्यो है, त्यसपछि मात्रै सही छ भन्ने बुझिन्छ। अब लेखौँ नेट प्रफिट, यहाँमा नेट प्रफिट, अनि यहाँमा चाहिँ 12 कलममा आउने गर्छ, रिटर्न अर्निङ आउँछ है, हामीले थाहा पाउनुपर्छ कि रिटर्न आउँछ नि आउँछ नै। अब यहाँ लेखौँ रिटर्न अर्निङ, रिटर्न अर्निङ आउँछ। अनि अब आउँछ टोटल, टोटल है, टोटल आउने भयो। अब यहाँसम्म हाम्रो सिद्धिहाल्यो, यो चाहिँ यो सिद्धियो। यो देखिया छैन भने यसै लेख्नलाई त म पछि फोटो खिच्न लायक बनाएर दिन्छु, पुरै आउने गरेर। अब यो चाहिँ बुकमा नै दिएको हुन्छ, यो सबै जोडेर चाहिँ हाम्रो यो जोडेर यहाँमा टोटल आउँछ है। यो जोडेर यो चाहिँ यो दुइटैको बराबर हुनु पर्यो, सेम हुनु पर्यो, अनि यो दुइटैको सेम हुनु पर्यो, यो दुइटैको सेम हुनु पर्यो, त्यसपछि मात्रै हाम्रो सही छ भन्ने बुझिन्छ। अब हेरौँ, यो चाहिँ यो 63,500 छ, यो चाहिँ 63,500 हामीले सही लेखेका छौँ, 63,500। अब यहाँ पनि 63,500 नै हुन्छ। यो एड गरेर हेर्नु होला जोडेर सही छैन कि छ भनेर। अब त्यस्तै यो चाहिँ अब दोस्रो हेरौँ, यो चाहिँ 3000, यहाँ 1000 छ, यो 3000, यो 2000, यो चाहिँ 6000 भयो, 6000, यो पनि 6000 भयो, 6000 भयो। अब यसलाई हेरौँ, यसलाई जोडेर हेरौँ, यो चाहिँ 17,000 प्लस 5,000 प्लस 27,000, 27,000 प्लस 8,000 प्लस 4,500, ए यो प्लस भएन, 8,000 प्लस 4,500 प्लस 3,000 प्लस 2,000, यो चाहिँ 66,500 भयो। यहाँमा 66,500, 66,500। अब यो पनि 60,500 हुनु पर्यो, यो चाहिँ 60,500 हुनु पर्यो। 30,500 प्लस 30,500 प्लस 20,000 प्लस 2,000 प्लस 3500 प्लस 7500 प्लस 1000 प्लस 2000, यो चाहिँ 66,500। यहाँसम्म चाहिँ हाम्रो सही छ। अब यहाँबाट अब एड गरौँ यसलाई पनि। यो चाहिँ हाम्रो 30,500 छ। यसलाई हेरौँ हामी, 17,000 प्लस 5,000 प्लस 4,500 प्लस 3,000, यो चाहिँ 29,500 आयो। अब ठुलो चाहिँ हाम्रो 29,500 ठुलो हो कि 30,500? यो चाहिँ 30,500 ठुलो हुने भयो त यही लेख्नु पर्यो हामीले 30,500, यहाँ पनि 30,500। अब 30,500 माइनस यो गर्नु पर्यो, जुन ठुलो छ त्यो माइनस यति गर्ने हो। यो चाहिँ 29,500, यो चाहिँ हाम्रो यो आयो डेबिटको, यो डेबिट माइनस क्रेडिट गरौँ, माइनस 30,500 भनेको हाम्रो माइनस 1,000 आयो। यो 1,000 चाहिँ नेट प्रोफिटमा लेखौँ, नेट प्रोफिट योमा कम भयो नि, यो डेबिटमा 1,000 लेखौँ। यो 1,000 चाहिँ हाम्रो अब यो दुई लाइन छोडेर यहाँ जान्छ, यो बुझ्ने हो। अब बुझिन्छ भने चाहिँ यो चाहिँ इन्कम स्टेटमेन्टको यो 1,000लाई चाहिँ स्टेटमेन्ट रिटर्न अर्निङमा राख्ने हो। स्टेटमेन्ट रिटर्न अर्निङको यो डेबिटमा कम भयो भने यो चाहिँ दुई स्टेप छोडेर यहाँ राख्ने हो। स्टेटमेन्ट रिटर्न अर्निङमा यो 1,000 यता आउँछ। अब यो दुइटै जोडेर यो बराबर हुनुपर्छ। यो चाहिँ 7,500 प्लस 1,000, यो चाहिँ 8,500, 8,500, 8,500। अब यहाँ पनि 8,500 नै हुन्छ, 8,500। अब 8,500 माइनस 2,000, यो चाहिँ 6,500 हुन्छ। 6,500 चाहिँ यहाँमा आउँछ, रिटर्न अर्निङमा आउँछ। यो चाहिँ 6,500, 6,500। यो पनि दुई स्टेप छोडेर यहाँ राखिन्छ। यो चाहिँ ब्यालेन्स सिटको एसिडमा राखिन्छ, यहाँ ब्यालेन्स सिटको क्रेडिटमा, एसिडमा क्रेडिटमा राखिन्छ। यो त यहाँ 6,500, 6,500 यहाँ राखिन्छ। अब यो दुइटै जोडेर यो बराबर हुनुपर्छ, त्यति भयो भने चाहिँ आन्सर सही हुन्छ। अब 27,000 प्लस 8,000, यो चाहिँ 35,000, 35,000। अब यो पनि 35,000 आउनु पर्यो। यो चाहिँ 20,000 प्लस 2,000 प्लस 3,500 प्लस 1,000 प्लस 2,000 प्लस 6,500, यो चाहिँ 35,000। यो चाहिँ सही छ हाम्रो 35,000। यो चाहिँ पुरै क्वेसनको आन्सर यति आयो। यो चाहिँ सही छ हाम्रो। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। यस्तै भिडियो लिएर म अझ पनि आउने नै छु।